उहाँ चाहिँ हाम्रो भान्जा हुनुहुन्छ र यो हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकारेर अहिलेका हाम्रो चाहिँ यहाँ चर्चित अभियन्ता हुनुहुन्छ आदरणीय ज्ञानेन्द्र चाहिँ हाम्रो नेपाल हामी नेपालीको संयोजक। त्यसै गरी निगम हुमागाई सर हुनुहुन्छ, नागरिक समाजको हुनुहुन्छ उहाँ। यसै गरी यहाँ विनोद त्रिपाठी पनि हुनुहुन्छ अनि हाम्रो पुण्य सर हुनुहुन्छ, उहाँ नेकपाको युवा नेता हुनुहुन्छ। त्यसै गरी हाम्रो भुवन दाई, हामी यहाँ जति पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। बाँकी कुरा यो के को काट्यो के भन्ने हो, त्यसपछि के भन्ने हो भन्नु होला।
ल, शुभकामना दिउँ, केक काट्ने काम।
दुई दुई शब्द शुभकामना दिएर केक काट्न पाए नि राम्रै हुन्थ्यो।
यो चाहिँ के गर्ने, अहिले बालिदिने हो?
उहाँले आफ्नो तर्फबाट
दुई दुई
टिका लगाइदिने हो कि केक काट्ने हो पहिला?
त्यसपछि केक काट्ने।
टिका लाएर केक काट्ने हो?
निगम सरलाई
टिका लगाइदिएर केक काट्ने हो कि के हो?
ल।
होइन, अलि बुढो भइछु।
होइन,
एकै छेउबाट बोल्यो।
ल, धेरै धेरै धन्यवाद पत्रकार साथीहरू, विशेष गरी बाबुलाई धेरै धेरै धन्यवाद। अब बेवकुफ रहेछ नभन्नु होला, म त राईपाते कुरो गर्दिनँ। बाबुको शुभ नाम के? ए सुजन, सुजन भेटवाल बाबुलाई आज जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। बाबुको दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छौँ। त्यसो त हाम्रो संस्कारमा फू गरेर मैन नफुक्नु भन्छन्, तैपनि अब यहाँ चलिआएको अब बाबुबाजेको पालादेखि नै भइसक्यो अब यो होइन। त्यसकारण बाबु प्रगति गर्दै जानुहोस्, उन्नति गर्दै जानुहोस्, देशको विकासमा ध्यान दिनुहोस्, आफ्नो पनि विकासमा ध्यान दिनुहोस्। बडो चिरिच्याट्ट हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, अनमोल केसी जत्तिकै ह्यान्डसम हुनुहुन्छ। र बाबुले यो जो टोप लगाउनु भएको छ यो पनि बडो उदाहरणीय छ। या सुजनाजी हुनुहुन्छ, मित्र हेमराजजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र बालजाकको भाषामा भन्नुपर्दा प्रत्येक बर्थडे मनाउँदा मान्छेहरू आफ्नो आयु गुमाउँदै जान्छ भन्छन्, तर तपाईँको आयु आज थपिएको छ। विश्वप्रसिद्ध साहित्यकार बाल्जाक म सम्झिरहेको छु। ज्ञानेन्द्र साईजी मेरो परम मित्र हुनुहुन्छ, उमेरमा भाइ भए पनि उहाँ पनि यहाँ आइदिनु भएको छ। निगम हुमागाईजी तेज तरार वक्ता, उहाँको उपस्थितिले यो निगमीय अवस्था पैदा भएको छ। र विनोदजी हुनुहुन्छ। र मैले घाइरो गुइरो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू पनि आउनुहुन्छ भनेर कसैले मलाई सुनाएको थियो, कसैले होइन, हेमराजजीले सुनाउनु भएको थियो। र म यति भनिसकेपछि बाबुलाई ह्याप्पी बर्थडे टु you भन्छु, wish you all the best भन्छु, अलवेज बी ह्याप्पी। तपाईँको प्रत्येक पाइलाले सफलताको शिखर चुमोस्। Happy birthday to you, happy birthday to you, happy birthday to you. ल धन्यवाद, thank you.
राख्नु।
निगमजी राखौँ अनि
अब ज्ञानेन्द्र सरले पनि शुभकामना दिनुहुन्छ।
निगमजी यहाँ उता जानु, अलिक उता जानु, अलिक उता जानु सर।
भान्जालाई चाहिँ मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। एउटा चाहिँ देशको असल नागरिक, राम्रो एउटा सफल व्यक्ति बन्न सक्नुहोस्। आफ्नो जे ड्रिम हुन्छ, आफ्नो
अलि आवाज सुनिएन सर, आवाजै सुनिएन,
सरको बोलाउनु
जे ड्रिम हुन्छ त्यो चाहिँ नि पुरा होस् भन्ने मेरो शुभकामना छ।
के भन्नु भयो नि थाहा भएन। भन्नु नि
जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति सुस्वास्थ्य दीर्घायुको कामना है। Thank you.
ज्ञानेन्द्रजी थोरै अगाडि आउनुहोस्।
अलि ठुलो स्वर है।
जन्मदिनको शुभकामना छ भाइलाई है। सङ्घर्ष गर्नु छ नेपालमा, बाँकी छ र राम्रो जीवन होस्, राम्रो मान्छे बन्नुहोस् र एउटा सचेत नागरिक बन्नुहोस्, यति चाहिँ मेरो शुभकामना छ। हस्
हस्, thank
Vinod sir पनि हुनुहुन्छ।
सबैलाई नमस्कार। आज जन्मदिन पर्नुभएको जुन भाइलाई धेरै धेरै शुभकामना छ। व्यक्तिगत लक्ष्यसँगै देशको, समाजको र अन्य विषयमा पनि तपाईँको अझै योगदान होस्, अझै योगदानको लागि तपाईँका पाइलाहरू अगाडि बढुन्, यही शुभकामना दिन्छु।
you. वन बिनाको बैशाखी डन पनि कता हो? ए शुभकामना दिनुहोस्
ल ज्ञानेन्द्रजीले अलिकति अब हिजो यो नेपाल भारत सीमा क्षेत्रमा अलिकति तनाव पनि भएको छ, त्यहाँ गोली पनि चलेको छ, त्यो विषयलाई पनि समेटेर
विदेशमा अध्ययन गर्दा गर्दै नेपालमा आएर आफ्नो कर्मभूमि बनाउने जुन महान सोच साथ आउनुभएका सुजन भेटवालजी, उहाँको आजको जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछौँ। उहाँको जीवन सुखमय होस्, उहाँका प्रत्येक पाइलाहरूले सफलता छाओस् र समग्र नेपाली नागरिकहरूको मार्गमा सफलताको पहिचान गर्न तपाईँको पनि सहकार्यका साथ पहल कदमीहरू होस् भन्ने चाहिँ कामना दिँदै सुजनाजी लगायत सम्पूर्ण तपाईँहरूको परिवारलाई हार्दिक मङ्गलमय शुभकामना नेपालका लागि नेपालीको तर्फबाट टक्र्याउँछु।
त्यसो गरौँ, समारोह सकिएपछि बल्ल।
धन्यवाद, नमस्कार।
ल अब केक काटौँ हामी।
ल केक काटौँ।
टिका लाउने हो कि पहिला भने?
ल।
नरासी
यो कति बेला बाल्ने?
नरासी एकैछिन नरासीले बोल्नुहुन्छ।
नमस्कार, म यता शुभकामना दिन गइरहेको छु सुजन सरलाई जन्मदिनको लाखौँ शुभकामना। र उहाँहरू युवाहरू अब यो नेपालमा आवश्यकता छ, भ्रष्टाचार अन्त्य गर्नको लागि अब युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। मेरो बैशाखी टेकेर म पनि तपाईँलाई शुभकामना दिन आएको, म चाहन्छु मान्छे होइन। तपाईँहरू जस्तो युवाहरू अब एकजुट हुनुपर्छ, भ्रष्टाचारलाई घोकेर ठ्याक्क लाउनुपर्छ। र आज जन्मदिनको शुभकामना, तपाईँलाई लाखौँ शुभकामना। युवाहरू देशभक्ति 77 जिल्ला 7 प्रदेशबाट अब युवाहरू अगाडि बढ्ने, अब तपाईँको चाहिँ भ्रष्टाचारी नेताहरूलाई करप्ट ज्याप बनाउने तपाईँ हाम्रो पालो, त्यही भन्न चाहन्छु।
के घोप्टिएला?
हवस्, नमस्कार।
ल भयो, ल ल, गाह्रो भयो भने आइज न, यहाँ सार राख।
धन्यवाद।
Happy birthday
Happy birthday to you.
कति वर्षमा प्रवेश उहाँ चाहिँ अलि थाहा पाइएन है?
टिका लगाइदिनु पऱ्यो नि त यहाँ।
18 वर्ष।
18 वर्षमा प्रवेश।
ए 18 वर्ष
पत्रकार जान्न चाहन्छन् कति वर्षको हुनुभयो?
54 साल।
तल केकतिर नहान्नु ल, भइहाल्यो, अब नहाने नि हुन्छ त्यो।
25 वर्षमा प्रवेश।
समात्नु।
अर्को मामा खै त फेरि? अर्को मामा कता गए फेरि?
ल भयो भयो भयो।
आमालाई अलिकति
खुवाइदिनु भयो, खुवाइदिनु पनि। मम्मीले टिका लगाइदिनु भयो।
मम्मीले लगाइदिनु।
अनि यो धेरै नउडाउनु यार।
यो निशान हो यो उडाउने।
हेलो, अब सिर्जना चोकबाट यता हेरौँ न, उत्तरतिर। रातो दह्रो खरो होस्, शुभकामना।
कहाँ
ल भान्जा, ह्याप्पी बर्थडे है, धेरै शुभकामना।
मामालाई खान्दिस्? यहाँ मामालाई।
सुख रहोस् है, खुसी हुनुहोस्। सबभन्दा ठुलो कुरा संसार खुसी र डरपोक कहिले नहुनु है। मेरो चाहिँ यही छ शुभकामना।